शिक्षामा क्रान्ति ल्याऊ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित आदरणीय सभापति महोदय, विवेकी निर्णायक मण्डल, अतिथि महोदय, गुरुवर्ग, मेरा प्रतियोगी तथा अप्रतियोगी मित्रहरूमा म सलिना तामाङको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा म आफूले आफूलाई सहभागी गराई यस मञ्चमा आएर बोल्न पाउँदा म ज्यादै हर्षित छु। आज म शिक्षामा प्रविधिको प्रयोग भन्ने शीर्षकमा आफ्ना केही तर्कहरू राख्न महोदय समक्ष अनुमति चाहन्छु। धन्यवाद महोदय। शिक्षामा प्रविधिको प्रयोग। शिक्षाको अर्थ सिक्नु वा जान्नु हो। शिक्षालाई अङ्ग्रेजीमा एजुकेसन भनिन्छ। एजुकेसन लाटिन भाषाको एडुकेटम वा एडुकेयर शब्दबाट आएको हो। शिक्षा प्रविधि भन्नाले विज्ञान तथा इन्जिनियरिङसँग आधारित हुने कुनै पनि प्रविधि वा उपकरण भन्ने बुझिन्छ। यसले हाम्रो दैनिक जीवनलाई सहज बनाउँछ। प्रविधिको उदय प्राचीनकालदेखि नै भएको हो। जब मानवहरूले आगो बाल्न, खेतीपाती गर्न, औजारहरू बनाउन थाले तबदेखि यसको राम्रो विकास हुँदै आएको हो। आजको डिजिटल युगमा प्रविधि हाम्रो जीवनको अभिन्न अङ्ग बनेको छ। महोदय, शिक्षा प्रविधिले सिकाइलाई रोचक र प्रभावकारी बनाउँछ। यसले विद्यार्थीहरूको सिप विकासमा सहयोग गर्छ। यसले विद्यार्थीको ध्यानाकर्षणलाई सिकाइतर्फ रुचि बनाउँछ। विद्यार्थीहरूलाई 21औँ शताब्दीका आवश्यक सिपहरू जस्तै डिजिटल साक्षरता, समस्या समाधान र विश्लेषणात्मक क्षमता बढाउँछ। महोदय, प्रविधिले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसले हाम्रो दैनिक कार्यलाई सहज बनाई हामीलाई सहयोग गर्छ। प्रविधिले दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई समान अवसर प्रदान गर्छ। डिजिटलको माध्यमबाट शिक्षा गाउँ, सहर सबै ठाउँहरूमा सहजै पुग्न सकिन्छ। प्रविधिले शिक्षा सम्बन्धी सामग्री तथा स्रोतहरूको विकास गरी विश्वभर पहुँचयोग्य बनाउँछ। यसले विद्यार्थीहरूलाई अनलाइन मार्फत पढ्नका लागि पुस्तक, पाठ्यक्रम आदिको राम्रो व्यवस्था गरेको छ। भर्चुअल रियालिटी, आर्टिफिसियल इन्टेलिजेन्स र गेमिफिकेसन जस्ता नयाँ प्रविधिहरूले शिक्षण क्षेत्रमा नवीनता ल्याउँछ। यसले कुनै पनि व्यक्तिलाई शारीरिक रूपमा सहभागी बनाउँछ। महोदय, हामीले प्रविधिको थुप्रै कार्यहरूमा प्रयोग गरेका छौँ। प्रविधिले हाम्रो जीवनमा मात्र नभई शिक्षामा पनि सकारात्मक प्रभाव पारिरहेको छ। पहिले त यसले सिकाइलाई सरल, रोचक र प्रभावकारी बनाउँछ। उदाहरणका लागि डिजिटल पुस्तक, अनलाइन कक्षा, भिडियो ट्युटोरियल आदिले सरल बनाएको छ। दोस्रो, यसले दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई अनलाइन जुम क्लास मार्फत अनलाइन जुम क्लासको उपलब्ध गराएको छ। दुर्गम क्षेत्रका विद्यार्थीहरूले अनलाइन जुम क्लास मार्फत सजिलैसँग शिक्षा हासिल गर्न पाएका छन्। महोदय, प्रविधिका फाइदा सँगसँगै केही बेफाइदाहरू पनि रहेका छन्। अझ कतिपय मानिसहरूले त यसको दुरुपयोग पनि गरिरहेको छ। लामो समयसम्म स्क्रिनमा बस्नाले हाम्रो आँखा र शारीरिक अवस्था कमजोर हुन पुग्छ। कम्प्युटर, मोबाइल वा ट्याब जस्ता प्रविधिहरूमा लामो समय बिताउनाले आँखा थाक्ने, मानसिक तनाव, शारीरिक अवस्था कमजोर जस्ता समस्याहरू देखा पर्छ। समाजमा चोरी, डकैती जस्ता कार्यहरू बढ्छ। महोदय, यी सबै समस्याका समाधानहरू पनि रहेका छन्। विद्यार्थी अथवा बालबालिकाहरूले प्रविधिको सदुपयोग गरेको छ वा छैन भनेर शिक्षक शिक्षिका र अभिभावकहरूको निगरानी हुनुपर्दछ। हामीले सधैँ प्रविधिको सदुपयोग गर्नुपर्छ। प्रविधिको प्रयोगका लागि निश्चित समय तोकिनुपर्छ। दुर्गम क्षेत्रमा निःशुल्क र सस्तो इन्टरनेटको सुविधा उपलब्ध गराउनुपर्छ। महोदय, अन्तमा म यही भन्न चाहन्छु कि हामीले सधैँ प्रविधिको सदुपयोग गर्नुपर्छ। हामीले प्रविधिको सदुपयोग गरेर नै यसको लाभ लिन सक्छौँ। शिक्षक शिक्षिकाहरूले पनि मल्टिमिडिया प्रोजेक्टर जस्ता प्रविधिको प्रयोग गरेर विद्यार्थीहरूलाई सजिलैसँग पढाउन सक्छन्। विद्यार्थीहरूले पनि प्रविधिको प्रयोग गरेर आफ्नो ध्यान अन्यतिर डुलाउनु हुँदैन। हामीले कहिले पनि प्रविधिको दुरुपयोग गर्नु हुँदैन। प्रविधिले शिक्षालाई आधुनिक बनाएको छ। फेरि पनि हामीले सधैँ प्रविधिको सदुपयोग गर्नुपर्छ भन्दै सदुपयोग गर्नुपर्छ।
भनेर आफू पनि बुझाउ र अरूलाई पनि बुझाउ भन्दै म आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।